यो जुत्ता हल्का छ है कान्छी।
यो चाहिँ
यो चाहिँ हल्का, त्यो त एकदम गरौँ छ नि। आमामामामा, च्याउको सुरुवात भयो है।
तर यता के टिप्दा जान्छ के
आहा हा, ल ढोटी अरू कोपी लाउन सक्छ त्यहाँ। ल
ले
सल्ले च्याउ, अरू यो च्याउको राजा हो है सल्ले भन्ने। आमामामामा, रातभरि झरी परेको, जङ्गलै सेतै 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 भएछ है। ल आउनुहोस् है, यतै यतै भाइ यो साथी हो। आमामामा, च्याउ त स्याउ स्याउती छ है। यदि यो च्याउले हामीले च्याउ भन्दाखेरि जेउ भनेर बोल्यो भने यहाँ कति भेटिन्थ्यो होला, तर त्यस्तो सम्भव छैन। लुकेर पत्करभित्र बस्दो रहेछ मित्रहरू। हेर्नुहोस् त, यसलाई भन्छ सल्ले च्याउ है। देखाउ त यहाँ मजाले।
क्याम्प रहेछ
अह ल पुरा आँखा त्यहाँ अर्को पनि छ।
यहाँ कस्तो
ल ओहो, ल यस्तो हुँदो रहेछ है मित्रहरू। रहर लाग्दो, खाउँ खाउँ लाग्दो। भरे लगेर यसलाई मजाले फ्राई गरेर सट्टै मजाले खाने मकै भातसँग।
यस्तो च्याउ नै
ल तल कान्छी र भाइले पनि ठुल्ठुलो पाए जस्तो छन्।
एउटा
एकजना बान्तावा बहिनीहरू पनि भेटियो है। धरानको 0 पोइन्टबाट आउनु भएको धनकुटा बस्नुहुने दिदीबहिनीहरू च्याउ खोज्न आउनु भएको रहेछ। च्याउ खोज्दैछौँ, 5-6 जना भइयो मित्रहरू। यो जङ्गलमा च्याउहरू थुप्रै भेटिन्छ है साथीभाइहरू। यहाँ प्रायः सबै 99% चाहिँ सालको रुख छ, सखुवाको। त्यति धेरै ठुल्ठुलो पनि छैन मित्रहरू। ए यो चाहिँ धमिराको गोला हो। यसमा चाहिँ यो अब पलाउनै बाँकी छ। यहाँ हेर्नुहोस् त, यहाँ धमिरै धमिरा छ है मित्रहरू। ल हेर्नुहोस्, यो भित्र चाहिँ रानी हुन्छ, यो रानीबाट चाहिँ च्याउ पलाउनै बाँकी छ। ल हेर्नुहोस् मित्रहरू, ए चाइनाको ग्रेट वाल जस्तै छ है। ल हेर्नुहोस्, ल फुस्रै र फुस्रै असिन र पसिन भइयो है मित्रहरू। जङ्गलमा हिँड्नुको छुट्टै मजा छ र एक्सर्साइज पनि हुन्छ, यहाँ वर्कआउट पनि हुन्छ, पसिना निकाल्नुपर्छ। अगाडि च्याउ खोज्ने क्रम जारी छ।
एउटा
एउटा मात्रै होला, भित्र खोताल्नुपर्छ। पत्ताल फोरेर छाता जस्तै यहाँ फक्रिएको अवस्था, जमिन छेडेर यो कालुङ्गे हो। यसको शाखाहरू पनि हुनुपर्छ है। यो जङ्गलको बिचमा यहाँ माने भन्ज्याङ जस्तो यो चाहिँ रुखको खुट्टामा चाहिँ यो मक्किएपछि माटै माटो भएको छ। यो माटो कसरी हो भन्ने कुरो चाहिँ यो धमिराले चाहिँ यसलाई भित्रभित्रै गुण लाएर माटोमा परिणत भएको छ। यो ढिस्को जस्तो भएको छ, तर यो रुख थियो है पहिले मित्रहरू। अब यहाँ केही महिनापछि यसभरि सेतैमे सेतम्मे हुने गरी च्याउ पलाउँछ। यहाँ हेर्नुहोस् त मित्रहरू, यो ढिस्का हो। यहाँ चाहिँ अब च्याउ उम्रिनु लागेको छ केही दिनपछि। यो असारको अन्तिम मसान्ततिर यहाँ च्याउ पलाउँछ सेतै। यहाँ कान्छी सालीले सल्ले च्याउ भेटाएको अवस्था।
मिठो गनाउँछ।
आमामामा, सुनकै जस्तो छ त हौ कान्छी, पत्रो हो। बास्ना आउँछ कान्छी, मिठो। ल यो नढुटाइ लैजाउँ है,
ओके, मेरो अर्को पनि छ नि।
त्यो बाल्टी लिएर आउनु पर्थ्यो। ओ हो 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 हो, च्याउ भेटाइन्छ जस्तो छ है। आमामा, कुन च्याउ, कालुङ्गी?
कालो
ल मित्रहरू, मधेसको रुख र पहाडको रुखमा धेरै फरक छ। मधेसमा चाहिँ पुर्लुक पुर्लुक हावा आयो भने ढल्दो रहेछ, तर पहाडमा चाहिँ ढल्नु त्यति साह्रो ढल्दैन, भाँचिन्छ बरु। जरा यहाँको चाहिँ माटो नभएकोले पर्लक्कै पल्टिँदो रहेछ। सल्ले च्याउ फेरि पनि भेटाइयो, छेडेर आएको रहेछ। यसलाई कसरी टिप्ने, सास नफेरि टिप्नुपर्छ अरे। के आउँछ अरे सर र हेर्नु त, आज छाक पुग्ने भयो है। च्याउको विभिन्न प्रजातिहरूमध्ये यो पनि एक हो। तर यो पनि केमा प्रयोग हुन्छ, यो बोतलको बिर्को बनाउनु चाहिँ एकदम उपयुक्त हुन्छ है मित्रहरू। यो काटेर सुकेपछि र पनि यो चाहिँ खाइँदैन रहेछ। हेर्नुहोस्, यो चाहिँ गतिलो हुन्छ है मित्रहरू। खाने बेला भयो। जङ्गलको भ्रमण गर्दाखेरि भोक पनि लाग्छ। यसरी अब
च्याउ नपाएर, च्याउ नपाएर रिसाले खाएको है।
मजाले बसेर सधैँ हामी यहाँ
होइन, चाउ चाउ
बसेर चाहिँ नास्ता खाने ठाउँ हो। गृहमन्त्री बिस्कुट खाने प्रोसेसमा। ल ल, कस्तो छ?
पान्ना नि 5 केजी अरे।
च्याउ नपाएको रिसले चाउचाउ खाएको,
छ है च्याउ 1 केजी त।
एक छाक चाहिँ छ, आलु मिसाउनु पर्छ, भइहाल्छ।
च्याउ पाइएन,
यति
च्याउ पाइएन। त्यो चाहिँ भर्खरको रहेछ।
ल छाता उड्ने त्यही छाता हुन्छ।
त्यो चाहिँ के च्याउ हौ?
छाते च्याउ। ल ल ल ल ल, भाइरल हुन्छ अब यो, सबै संसारको मान्छेले हेर्छ।
त्योभन्दा त मैले राम्रो पाएको छु। हजुर।
भनेपछि आज भान्सा उज्यालो हुने भयो दिदीहरूको। ए आज पनि जङ्गलको भ्रमणमा हामी निक्लेको छौँ मित्रहरू।
सानोमा पनि घाम चाहिँ कत्रो आएको छ हौ भेना मित्र।
घाम त यो के हो र, कतारको घाम त यसको 2 गुणा हुन्छ कान्छी।
यो नेपाल हो नि त, नेपाल।
यो नेपालको घाम त यस्तो हरियाली चाहिँ कस्तो मिठो हावा चलिरहेछ, शीतल छ।
सालीको टाउको दुखाइछ घामले।
यहाँ चाहिँ डरलाग्दो खजुरो छ, यो खजुरोले चाहिँ सर्प पनि मार्ने छ है मित्रहरू, होसियारले हेर्नु होला जङ्गल हिँड्दाखेरि। जङ्गलमा आउँदाखेरि यत्रो खजुरो भेटियो है बाटोमा मित्रहरू, कति लामो न लामो छ। हाम्रो जङ्गल भ्लग एकदम अविस्मरणीय रहनेछ मित्रहरू, गाइजहरू। ल हेर्नुहोस्, हामी कति 5 जना छौँ आज, 5 जनाको टिम। यो चाहिँ घोपा क्याम्पबाट बग्ने नालीको पानी यहाँ जम्मा भएको छ। यहाँ चाहिँ मास्क नलाइकन नहुने रहेछ, यस्तो गनाउँदो रहेछ। 11 बज्नै आँटेको छ, हामी अब अगाडि बढ्ने क्रममा छौँ। यो जङ्गल अस्ति वैशाखमा चाहिँ सानो सानो थियो, अहिले मान्छे डुबाउने यो मरिसे बनमाराहरू इत्यादिहरू के के जति पलाएको छ।
खोइ एउटा काटौँ त।
देउले चौ सुरुवात भइसक्यो, जमिन फोरेर निस्केको छ, सेतो सेतो भित्र कोपी लाउन सक्छ। अब कोदालो पनि ल्याउनु पर्ने रहेछ।
देउले नानी।
फोरेर निस्केको अवस्था है मित्रहरू, देउले च्याउ, जङ्गली च्याउ छ,
यो त कहाँनिर पो टिपे भयो चाहिँ?
अरू पनि हुनुपर्छ।
यहीँ छ। यसले चाहिँ च्याउ गतिलो गतिलो पाउनु भएछ।
बिचरा के गति नि।
ल हाम्रो चाहिँ च्याउ अन्डरग्राउन्डभित्र छ भन्छ, माटोमा कहाँ हो कहाँ।